आउनुहोस्, छोटो हामी प्रार्थना गरौँ अनि वचनमा जानेछौँ। धन्यवाद जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईँको नाउँलाई हामी धन्यवाद भन्दछौँ। आजको यस सेवामा प्रभु तपाईँले यो वचन बोल्नका लागि तपाईँ प्रभुको इच्छा अनि योजना अनुरूप प्रभु तपाईँले मलाई यस ठाउँमा राख्नुभएको छ। म योग्यको छुइनँ प्रभु, तर पनि तपाईँका छोरा अनि छोरीहरूको बिचमा अनि हाम्रो मण्डलीको लागि अनि मेरो व्यक्तिगत जीवनको लागि तपाईँ प्रभुले तपाईँको पवित्र धर्मशास्त्रबाट जुन कुरा ओकाल्न चाहनुभएको छ, जुन कुरा बोल्न चाहनुभएको छ प्रभु, हरेकको हृदयमा प्रभु तपाईँले काम गर्नुभएको होस्। म बोल्ने अनि तपाईँका छोरा अनि छोरी सुन्ने दुवैतर्फ तपाईँ मध्यस्थ हुनुभएको होस्। पवित्र आत्मा तपाईँको गाइडेन्स, तपाईँको अगुवाई हामीमाथि राखिदिनु भएको होस्। येशू तपाईँकै नाममा आमेन। आउनुहोस्, यो समय हामी वचनलाई सुरु गरौँ। अनि वचनलाई सुरु गर्ने क्रममा म त लास्ट 2 हप्ता 3 हप्ता अगाडिको म वचनलाई थोरै रिपिट गर्नेछु अनि त्यस पछाडि म बाँकी तलको वचनमा म कन्टिन्यू हुनेछु। अनि त्यो समयमा चाहिँ हामीले कुन खण्ड पढेर हामीले वचन सुनेका थियौँ भनेदेखि चाहिँ मत्ती 13:19 म पढ्नेछु। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। आमेन। आज तपाईँ अनि हामीले चाहिँ यो बाटोतिर छरिएको जस्तो बिउको एउटा दृष्टान्त, हामीसँग चारवटा बिउको दृष्टान्तहरू छ, तपाईँहरूले हाम्रो पास्टर अगुवाहरूबाट सुनिसक्नु भएको छ। अनि त्यो बिउमध्ये चाहिँ एउटा बिउ चाहिँ यो हो, जब प्रभुको वचन सुनेर प्रभुको वचनलाई ठिक ठाउँमा हामीले प्रयोग गर्न सक्दैनौँ, प्रभुको वचनलाई सुनेर आफ्नो ठाउँमा हामीले प्रयोग गर्न सक्दैनौँ भनेदेखि चाहिँ त्यो बिउ जस्तो हुन हामी पुग्छौँ है भन्ने कुरा चाहिँ यसले देखाउँदछ। त्यसकारण म तपाईँहरूलाई यो वचनलाई थोरै मैले छुएर मेरो वचनको विषयलाई म तपाईँहरूलाई ध्यान केन्द्रित गराउन चाहन्छु। अनि आजको वचनको मुख्य चाहिँ विषय चाहिँ वचनमा श्रोताहरूको भूमिका अनि तपाईँ हामी विश्वासीहरूको भूमिका चाहिँ के हो भन्ने कुराहरूलाई म तपाईँहरूलाई यो ध्यान केन्द्रित गराउन चाहन्छु। अनि यहाँ चाहिँ पाँचवटा कुराहरू दिइएको छ। अनि पाँचवटा कुरामा म तपाईँहरूलाई विशेष जोड दिन चाहन्छु। अनि यो पाँचवटा कुरा चाहिँ तपाईँहरूले जब तपाईँहरू सेवामा आउनुहुन्छ, सेवामा जानुहुन्छ, मण्डली जानुहुन्छ अनि प्रभुसँग जोडिन तपाईँहरू जानुहुन्छ, वचन सुन्न तपाईँहरू जानुहुन्छ भनेदेखि यी पाँचवटा कुराको अभ्यास तपाईँहरूको जीवनमा छ भनेदेखि तपाईँहरूले पक्कै पनि प्रभुसँगको जीवनमा एकदमै असल तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। अनि तपाईँलाई वचन सुनेको, सेवामा आएको धेरैभन्दा धेरै कुराहरू जति लिनुपर्ने थियो त्यति नै त म भन्न सक्दिनँ, तर त्यसमा 100मा 95% चाहिँ तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। नम्बर 1, वक्तालाई भन्दा वचनलाई ध्यान दिनुपर्ने कुराहरू, तपाईँहरूले जान्नुपर्ने कुराहरू त्यो छ। अनि वृद्धिको लागि सुन्नुपर्छ। अनि व्यक्तिगत वक्ताप्रति धन्यवादी हुनुपर्छ। अनि प्रार्थनासहित वचन सुन्न जानुपर्छ। अनि सजग भएर ध्यानसित सुन्नुपर्छ। अनि यो कुराहरूमा चाहिँ म तपाईँहरूलाई विशेष जोड दिन चाहन्छु। यो पर्छ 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 भन्ने कुराहरू चाहिँ एकदमै हुनसक्छ, तपाईँले गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने खालको यो विषयहरू छैन है। अनि यो विषयमा तपाईँले पढ्दाखेरि ध्यान दिनुभएको होस्, लास्टमा चाहिँ पर्छ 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 भनेर दिएको छ, किनकि यो जरुरी छ। यो भन्नुको अर्थ पाँचवटा विषयमा पर्छ पर्छ भनेर तपाईँहरूलाई दोहोऱ्याइएको अर्थ चाहिँ तपाईँहरूलाई यो चाहिँ महत्त्वपूर्ण छ है भनेर तपाईँहरूले बुझ्नु जरुरी छ। अनि जब तपाईँ अनि हामी वचन सुन्नको लागि सेवामा हामी जान्छौँ, हामी वक्तालाई भन्दा पनि वचनलाई ध्यान दिनुपर्ने कुराहरू देख्दछौँ। जब हाम्रो लास्ट विकको म लास्ट समयको त्यो वचनलाई मैले थोरै रिपिट गर्दैछु। अनि यो विषय चाहिँ वक्तालाई भन्दा वचनलाई ध्यान दिनुपर्छ भन्ने कुराहरूमा हामीले त्यो घरेलु सेवामा पढेका थियौँ। अनि त्यो समयमा हामीले हेर्दाखेरि चाहिँ त्यो विषयलाई हामी हेर्दा चाहिँ आज तपाईँ अनि हाम्रो मण्डलीहरूमा घटेको घटनाहरू अनि एउटा आवेश जस्तै अनि एउटा उनीहरूको के भनौँ, उनीहरूको त्यो सोचको कमजोरीता अनि शिक्षाको कमजोरी भन्नु के हो, प्रभुसँगको सम्बन्धको कमजोरी भन्नु। उहाँहरूको मण्डलीमा कतिपल्ट हामीले जानी नजानी हाम्रै मण्डलीमा पनि एकदमै ख्यातिप्राप्त, एकदमै असल असल शिक्षा हासिल गरेको अनि असल लुवाई खुवाई भएको पास्टर अगुवाहरूबाट आएको अनि एकदम पढाइहरू राम्रो भएको पास्टरहरूले गरेको दिएको वचनहरू चाहिँ सुन्न उनीहरू रुचाउँछन्। तर त्यो यो विषयले चाहिँ के भन्छ भनेदेखि त्यो कुराहरू चाहिँ व्यक्तिलाई ध्यान दिने कुराहरूमा पर्दछ। जब तपाईँ अनि हामी व्यक्तिलाई नभइकन हामी वचनलाई ध्यान दिन्छौँ भनेदेखि चाहिँ प्रभुले तपाईँ अनि हाम्रो जीवनमा असल असल काम गर्नुहुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। जसमा चाहिँ चेलाहरू पनि केही पढेको थिएनन्, अनपढ अनपढ चेलाहरू थिए, तर उनीहरू चाहिँ प्रभु सँगसँगै हिँडिरहेका हुन्थे अनि प्रभुको असल कामहरू गरिरहेका हुन्थे। आज तपाईँ अनि हाम्रो जीवनमा पनि प्रभुसँग हामी हिँड्न चाहन्छौँ भनेदेखि, तपाईँ अनि हाम्रो प्रभुको क्रुस उठाएर प्रभुको पछि पछि हिँड्छौँ भनेदेखि तपाईँ अनि हामीलाई कुनै शिक्षाको जरुरी छैन, कुनै असल हामीलाई खाइलाग्दो ज्ञानको आवश्यकता छैन, अनि हामीलाई कुनै थियोलोजी गर्नु कुनै पनि हामीलाई विज्ञ हुनु पनि आवश्यक छैन। तर पनि प्रभुको वचनले यो भन्छ, तपाईँ अनि हामी यदि प्रभुको वचनलाई हामी ध्यानसित हामी सुन्छौँ अनि पालन गर्छौँ भनेदेखि चाहिँ प्रभु सँगसँगै जसरी त्यो अनपढ चेलाहरू हिँड्नु भएको थियो, प्रभु सँगसँगै जसरी प्रभुको ठुल्ठुलो कामहरूमा सहभागी हुनुभएको थियो, त्यसरी नै तपाईँ अनि हामी पनि सहभागी हुन सक्छौँ। अनि जस्तै हामीले केही उदाहरणहरू हेरेका थियौँ, परमेश्वरले जस्तालाई पनि आफ्नो महिमाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। कहिले पाको मानिस, कहिले बच्चा, कहिले अनपढ, कहिले जवान, कहिले वृद्धलाई भनेर। अनि त्यसमा चाहिँ हामीले बाइबलबाट पनि कुनै थोरै उदाहरणहरूलाई हामीले हेरेका थियौँ। यर्मियालाई हामी हेरेका थियौँ। यर्मिया बालक समयमा प्रभुले उहाँको महिमाको निम्ति चलाउनु भएको थियो, यर्मिया 1:6-10। अनि दानियललाई पनि जवान अवस्थामा चलाउनु भएको थियो। हामी दानियलका पुस्तक पढ्दैछौँ, तपाईँहरूले सुन्नु नै भएको छ। पास्टर दाइले हप्ता हप्तामा हाम्रो कति हप्ता चल्दैछ, तेस्रो चौथो हप्ता चल्दैछ। दानियलको विषयमा हामीले पढिरहेका छौँ। तर दानियललाई कसरी परमेश्वरले चलाउँदै हुनुहुन्छ भन्ने कुराहरू उसलाई चाहिँ जवान अवस्थामा परमेश्वरले उसलाई चलाउनु भएको थियो। उहाँलाई चलाएर प्रभुले उहाँको महिमाको लागि डोर्याउनु भएको थियो। अनि त्यस्तै कालेब चाहिँ 80-85 वर्षका थिए। अनि 85 वर्षको समयमा पनि प्रभुको महिमाको लागि उहाँको बोलावटले परमेश्वरले डोर्याउनु भएको थियो। अनि मोसा 80 वर्षको अनि हारुन चाहिँ 83 वर्षको थियो। अनि उहाँको महिमाको लागि चाहनुभयो भनेदेखि तपाईँ अनि हाम्रो जीवनमा हामी जहाँ छौँ, जहाँ खडा छौँ, होला हामी दशौँ वर्ष विश्वासमा अगाडि बढेका होला, हिजो अस्ति भर्खर मात्रै प्रभुलाई चिनेको, अनि होला हामी पास्टरका छोराछोरीहरू, बोर्न क्रिस्चियनहरू होलाौँ, तर पनि प्रभुको महिमाको लागि प्रभुले चलाउनको लागि त्यो कुराहरू पनि हेर्नुहुने रहेनछ। जब प्रभुको महिमाको लागि चाहनुहुन्छ भनेदेखि तपाईँलाई आजै यसै घडी उहाँको महिमाको लागि चलाउन सक्नुहुन्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि परमेश्वरले योएल भविष्यवक्ता मार्फत यसो भन्नुभयो, त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। आमेन। योएल 2:28। अनि तपाईँ अनि हाम्रो जीवनमा पनि यो वचन चाहिँ लागू हुन्छ। त्यसकारण हामीले यी विषयहरूलाई हामीले हेरेका थियौँ। हामीले जब वक्तालाई भन्दा वचनलाई ध्यान दिन्छौँ भनेदेखि यी कुराहरू चाहिँ हामी पाउँछौँ। अनि यी कुराहरू चाहिँ जब तपाईँ अनि हाम्रो जीवनमा लागू हुन्छ तब त हामी आशिष पाउँछौँ, आशिषमय हाम्रो जीवन हुन्छ। अनि त्यसै गरी हामी दोस्रो विषयमा हामी जानेछौँ। अनि दोस्रो बुँदा चाहिँ वृद्धिको लागि हामी सुन्छौँ। वचन हामी के को लागि सुन्छौँ, किन अनि के को लागि, अनि बाइबलले चाहिँ के भन्छ यसको विषयमा, हामी त्यो कुराहरूलाई हामी छोटो खण्डन हामी गर्नेछौँ। मैले लास्ट समयमा भनेको कुराहरू संक्षिप्तमा मैले भनिसकेको छु अलरेडी, तर पनि तपाईँहरूलाई मैले केही खण्डहरू राखेर, वचनको केही पदहरू राखेर तपाईँहरूलाई अझ पनि बुझ्नमा सहज होस् भन्नको लागि मैले यो वचनहरू मैले तपाईँहरूलाई फेरि दोहोऱ्याएर ल्याउँदैछु। अनि वृद्धिको लागि सुन्नुपर्छ। ज्ञानको कहिले अन्त्य हुँदैन, त्यसैले सबै विश्वासीले दिनदिनै ख्रीष्टको सिद्धान्तमा बढ्दै जानुपर्छ। हाम्रो वृद्धि कहिल्यै रोकिँदैन। आमेन। तपाईँ अनि हाम्रो वृद्धि चाहिँ कहिल्यै रोकिँदैन। प्रभुले भन्नुभएको यो वचनलाई हामी शिर उपर गर्दै जब हामी अगाडि बढ्छौँ भनेदेखि हामी केही वचनको खण्डहरू म राखेर म तपाईँहरूलाई अझै उत्साह गर्न चाहन्छु। अनि जब हामी वृद्धिको लागि सुन्छौँ भनेदेखि वृद्धि चाहिँ प्रभुले हामीलाई कसरी गराउनुहुन्छ? जब हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नाप समय पुग्दैनौँ। जब चाहिँ हामी प्रभुको ज्ञानको प्राप्त गर्दैनौँ, जब तपाईँ अनि हामी चाहिँ वचनबाट चाहिँ हामी के प्राप्त गर्छौँ भन्ने कुराहरू हो। वचनबाट चाहिँ प्रभुको ज्ञानका कुराहरू हामी प्राप्त गर्छौँ। जब प्रभुको ज्ञान गुणका कुराहरू हामी प्राप्त गर्छौँ तब त तपाईँ अनि हामी परिपक्व विश्वासी भएर प्रभुको मार्गमा हामी अघि बढ्न सक्छौँ। अनि जब हामी अगाडि बढ्नुपर्छ भनेदेखि तपाईँ अनि हामीलाई चाहिँ के कुराको पनि जरुरी छ? सत्य बोल्नु जरुरी छ अनि प्रेमसँग हिँड्नु हामी जरुरी छ। अनि एफिसी 4:15 यसो भन्छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। आमेन। जब तपाईँ अनि हामी जब प्रभुको सेवामा हामी अगाडि बढ्छौँ, हामी हाम्रो वृद्धिको लागि हामी सुन्छौँ भनेदेखि हामी प्रेममा रहेर हामी सुन्छौँ अनि प्रेमसँग हामी सत्य बोल्दै प्रेमसँगै हामी गाभिएर चाहिँ प्रभुमा हामी अगाडि बढ्छौँ, हामी हातेमालो गर्छौँ, हामी विश्वासी भनेदेखि चाहिँ प्रभुले हामीलाई प्रभुको नजिकतासम्म हामीलाई पुर्याउँदछ। वृद्धि कति किसिमका हुन्छन्? वृद्धि चाहिँ थुप्रै किसिमका हुन्छन्। वृद्धि चाहिँ कति अनुभवबाट बटुल्न सक्छौँ अनि कति चाहिँ जीवनको घटनाहरूबाट बटुल्न सक्छौँ अनि वृद्धि चाहिँ कतिपल्ट कुनै पुस्तकहरू पढेर बटुल्न सक्छौँ, वृद्धि चाहिँ कसैको लाइफलाई पढेर बटुल्न सक्छौँ, वृद्धि चाहिँ कुनै पिक्चरलाई हेरेर हामी बटुल्न सक्छौँ। विभिन्न माध्यमहरू छन्, तर पनि कति कुरा सुनेर पनि हामी वृद्धि गर्न सक्छौँ। भनेदेखि तपाईँ अनि हामीलाई चाहिएको वृद्धि चाहिँ जब हामी ख्रीष्टसँग केन्द्रित भएर हामी गर्छौँ भनेदेखि थुप्रै माध्यमहरू छन्, तर ती थुप्रै माध्यम छन् भन्दैमा हामीले वचन सुन्नै जरुरी छैन भनेर तपाईँ अनि हामी चाहिँ आफ्नै पारामा प्रभुको वृद्धिको लागि मैले सुन्दैछु, मैले गर्दैछु भनेर हामी जब अगाडि बढ्छौँ भनेदेखि त्यो चाहिँ तपाईँ अनि हाम्रो ठुलो मूर्खता हो। जब प्रभुलाई हामी अगाडि राखेर प्रभुको महिमाको लागि हामी सुन्छौँ, प्रभुको महिमाको लागि हामी हेर्छौँ, प्रभुको महिमाको लागि हामी कुनै कुराहरू अध्ययन गर्छौँ भनेदेखि त्यसबाट चाहिँ तपाईँ अनि हाम्रो आत्मिक जीवनको वृद्धि हुनेछ। वृद्धि चाहिँ हामीले अहिले गर्दै गरेको कुराहरू चाहिँ तपाईँ अनि हाम्रो क्रिस्चियन जीवनको आत्मिक वृद्धिको कुराहरू हामीले गर्दैछौँ। तपाईँहरू सोच्दै हुनुहुन्छ होला, वृद्धिको हाम्रो जीवनमा हामीले खाएर हाम्रो शरीरको वृद्धि गर्न सक्छौँ, हामीले कुनै कुराहरू लाएर हाम्रो फेसनको वृद्धि गर्न सक्छौँ, कुनै राम्रो देखिन सक्छौँ, तर पनि ती कुराहरूले हाम्रो जीवनलाई चाहिँ प्रारूपता बनाउँदैन, ती कुराहरूले हाम्रो जीवनको चाहिँ अनन्तकालसम्म हामीलाई पुर्याउँदैन। तपाईँ अनि हामी जब प्रभुको यी आत्मिक वृद्धिको कुराहरूलाई हामी हेर्छौँ भनेदेखि तपाईँ अनि हाम्रो जीवन चाहिँ असल तरिकाले प्रभुले हामीलाई सुनिश्चित ढङ्गबाट उहाँले डोर्याउनुहुन्छ। अनि म एउटा दुईवटा खण्ड अझै पढ्न चाहन्छु। जस्तै रोमी 10:17 जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। अनि तपाईँ अनि हामीले सुन्नै पर्ने चाहिँ उहाँको प्रचार, उहाँको वचन हामीले सुन्नुपर्ने रहेछ।
जब उहाँको प्रचार हामी सुन्छौँ, जब हामी कसैको गवाही हामी सुन्छौँ, त्यो हाम्रो विश्वासको बिल्डअप गर्नको लागि, बलियो बनाउनुको लागि चाहिँ हामीले सुन्ने गर्दा रहेछौँ। किनकि यो चाहिँ हाम्रो आत्मिकी जीवनको वृद्धिको कुराहरू हामीले गर्दैछौँ। जसको कान छ त्यसले सुनोस्। नयाँ जन्मेका बालकहरू जस्तो शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। तपाईँ अनि हामीले जब आत्मिकी दुधको हामीले तृष्णा गरे जस्तै, त्यो बच्चाले, एउटा सानो बालकले दुधको तृष्णा गरे जस्तै, तपाईँ अनि हामीले वचनको तृष्णा हामी जब गर्छौँ, वचन सुन्न हामी जब तृषित हुन्छौँ, उहाँको महिमाको लागि हामी बढ्न कतिपल्ट हामी तृषित हुन्छौँ। यदि हामी त्यो केन्द्रभित्र हामी रहेर उहाँको महिमाको लागि हामी तृषित हुन्छौँ भनेदेखि पक्कै पनि हामी यो वचनबाट हामी लाभ लिन सक्छौँ अनि हाम्रो वृद्धि अवश्य हुनेछ। आमेन। सुत्नु त भएको छैन कोही पनि? मलाई लाग्छ तपाईँहरू कतिजना सुत्नुहुन्छ, तर पनि ठिकै छ, प्रभुको वचन हामीले सुन्नैपर्छ। तर तपाईँहरूलाई कतिपल्ट मैले यो वचन बोल्दै गर्दाखेरि यो विषयहरू आउँछ अहिले तल, तर कतिपल्ट सुत्ने व्यक्तिको लागि एउटा दुईवटा बुँदा चाहिँ त्यो काम पनि लाग्ने रहेछ क्या जस्तो लाग्छ। अनि वक्ताप्रति धन्यवादी हुनु तेस्रो नम्बरमा हामी जाँदैछौँ। अनि वक्ताप्रति हामी किन धन्यवादी हुनु, कसरी, अनि बाइबलले हामीलाई के भन्छ? कोही कोही मानिस वक्ताको आलोचना गर्छन् अनि कमजोरीहरू खोताल्छन्। वास्तवमा जोसुकैले वचन बोल्नुन्, कुनै विषयमा बोलिए तापनि मेरै लागि हो, यो वचन परमेश्वरले मेरै लागि पठाउनु भएको हो भनेर मानिलिनुपर्छ अनि हामीले त्यही सम्झेर सुन्नुपर्छ। वक्ताको प्रचार शैली, उमेर, अनुभव, शिक्षा, पृष्ठभूमि जस्ता भए तापनि यो वचन मेरै लागि हो भनेर उत्सुकता भएर तन मन लगाएर सुन्नुपर्दछ। आमेन। तपाईँहरूले नजिकको साथीलाई भन्नुहोस् त, तन मन लगाएर आजको वचन हामी सुन्नेछौँ। यो वचन चाहिँ तपाईँको लागि हो अनि मेरो लागि हो। भन्नुहोस् है, भन्नुहोस्, कोही सुन्नुभयो कि कोटाएर भन्नुहोस् है। आमेन। अनि यहाँ बाइबलले के भन्छ भनेदेखि हिब्रू 13:17 किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। म माथिदेखि नै पढ्ने। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आज तपाईँ अनि हामीले चाहिँ वचन सुन्दै गर्दाखेरि कतिपल्ट हामी हाम्रो पास्टर अगुवाहरूलाई, हाम्रो लिडर्सहरूलाई हामीले धन्यवाद दिने कुराहरू भुलिरहेका हुन्छौँ। यो वचनले के भनेको हो भनेदेखि मैले किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। हेर्नुहोस् है, यो वचन एकदम महत्त्वपूर्ण छ, किनकि प्रभुबाट उहाँहरूलाई जुन कुराको प्रकाशित भएको छ, यो भन्दै गर्दाखेरि म यहाँ आज यहाँ बोलेको भएर मेरै बोलेको कुराहरूको मान्यता दिनुपर्छ भन्ने कुरा होइन। म त तपाईँहरू जस्तै हो, तपाईँहरूले त मलाई भाइ भन्नुहोस्, के जे भन्नुहुन्छ तपाईँहरूले मेरो नामबाट बोलाउनुहोस्, अनि मलाई यो मण्डलीको एउटा उसमा राखेको भएर मलाई डिकन भनेर पनि तपाईँहरूले नबोलाउनुहोस् म भन्न चाहन्छु यहीँदेखि। तर मेरो नामबाट बोलाउनुहोस् अनि मलाई चाहिँ तपाईँहरूको भाइ भती जे सम्झिनुहुन्छ त्यो सम्झेर बोलाउनुहोस्। तर म तपाईँहरूलाई यति भन्न चाहन्छु कि जब तपाईँहरूको पास्टर अगुवाहरूले तपाईँहरूलाई केही कुराको ज्ञान दिँदै हुनुहुन्छ, केही कुराको आदेश गर्दै हुनुहुन्छ, केही कुराको शिक्षा दिँदै हुनुहुन्छ भनेदेखि कृपया गरी तपाईँहरूले ध्यानसित सुनिदिनु भएको होस्। उहाँहरूले चाहिँ प्रभुको प्रकाश पाएर प्रभुको वचनबाट उहाँले जुन कुरा प्रकाश पाउनु भएको हुन्छ त्यही कुरा चाहिँ तपाईँहरूको जीवनको लागि अनि तपाईँहरूको हाम्रो मण्डलीको सुसज्जितको लागि, मण्डलीको वृद्धिको लागि, तपाईँहरूको व्यक्तिगत जीवनको वृद्धिको लागि, परिवार निर्माणको लागि, मण्डली एउटा असल परिपक्व मण्डली होस् भन्नको लागि चाहिँ उहाँले त्यो कुराहरू बोल्दै गर्नुहुन्छ। तर किनकि त्यो कुरा बोल्नु भएन भनेदेखि उहाँले भनिरहँदाखेरि, बोलिरहँदाखेरि कतिपल्ट हामीलाई रुखो लाग्न सक्छ, हर्ट हुन सक्छ, कतिपल्ट कति एउटै कुरा भनिरहेको हो पास्टरले भन्ने कुरा हुन सक्छ। तर यो वचनले के भन्दैछ? किनकि विश्वासीहरूको लेखा चाहिँ पास्टर अगुवाले दिनुपर्छ। किनकि पास्टरले भन्ने काम उहाँले भन्नु भएन भनेदेखि, बुझाउने काम बुझाउनु भएन भनेदेखि तपाईँ अनि हाम्रो लेखा चाहिँ पास्टर अगुवाहरूले अनि तपाईँ अनि हामीलाई प्रभुमा जसले हुर्काउँदै हुनुहुन्छ उहाँले लिनुपर्ने कुराहरू यहाँ देख्छौँ। त्यसकारण उहाँहरू कतिपल्ट चाहिँ उहाँ रुखो भएर पनि बोलिरहेको हामी देख्छौँ। त्यो समयमा हामी के गर्नुपर्ने रहेछ हाम्रो लागि? यो वचनले के भन्दैछ हिब्रू 13:17 किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। तपाईँ अनि हाम्रो हेरचाह गर्ने चाहिँ हाम्रो अगुवा पास्टर हुनुहुन्छ। अनि उहाँहरूले त्यो वचन मार्फत हामीलाई कतिपल्ट बोल्नुहुन्छ, कतिपल्ट हामीले सिधै बोल्नुहुन्छ, कतिपल्ट खेलठट्टाको रूपमा भन्नुहुन्छ भनेदेखि तपाईँ अनि हामीले लिनुपर्ने चाहिँ कसरी हो भन्ने कुराहरू यसमा गम्भीर विषय छ। अनि जब तपाईँ अनि हामीले हाम्रो जीवनको लागि, हाम्रो परिवार वृद्धिको लागि, हाम्रो मण्डलीको लागि, मेरो व्यक्तिगत जीवनको लागि उहाँले बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ अनि हामीले बुझ्छौँ भनेदेखि यो कुराबाट चाहिँ हामी लाभ लिन सक्छौँ। अनि थोरै म केही खण्डहरूलाई अझै पनि म जोड दिन चाहेँ। मण्डलीको असल रेखदेख गर्ने एल्डर दोब्बर आदरको योग्य हुन्छ, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। यो भनाइको अर्थ तपाईँले अर्थमा अनर्थ नजाओस्। जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन् त्यतिलाई मात्रै हेरौँ, किनकि माथिकोलाई चाहिँ हामीले नहेरौँ, माथिलाई हामीले जोड नदिउँ, किनकि जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन् उनीहरूलाई चाहिँ हामीले आदर गर्नुपर्ने कुराहरू हामी हेरौँ। किनकि यो कुरा गर्दै गर्दाखेरि अझै अर्को पनि थप्न चाहेँ मैले। तर भाइ हो त्यो हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ र तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। अनि अर्को पनि मैले खण्ड पढ्न चाहेँ। र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर र आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस्छ। आमेन। यो वचन पढाइमा प्रभुलाई आशिष दिनुभएको छ। यो वचन भन्दै गर्दाखेरि मैले अघि नै भनिसकेँ, मैले भन्न खोजेको अर्थ चाहिँ यो हो कि तपाईँहरूलाई यो खण्डहरूबाट बुझाउन खोजेको चाहिँ तपाईँ अनि हामीले हाम्रो जीवनमा प्रभुको वचनबाट कुनै शिक्षाहरू, कुनै अर्तीहरू, कुनै सल्लाहहरू दिँदै हुनुहुन्छ भनेदेखि उहाँलाई हामीले आदरपूर्वक हामीले सुनिदिनुपर्ने कुराहरू हामीले यो विषयबाट हामी पाउन सक्छौँ। आदर गर्ने कुराहरू हामीले सिक्न सक्छौँ। किनकि यो कुरा चाहिँ कति मण्डलीमा, म मण्डली चाहिँ भनिहाल्दिनँ, तर यो मैले देखिरहेको घटना हो। अब पहिले चाहिँ मेरै गाउँको मण्डलीमा हुनुहुन्थ्यो उहाँ, तर अहिले चाहिँ छुटेर अर्कै मण्डली भएर काठमाडौँमा सेवाकाई गर्दै हुनुहुन्छ। तर उहाँहरूकोमा चाहिँ के छ भनेदेखि यो वचनलाई चाहिँ कसरी लिनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ माथिकै विषयदेखि मण्डलीको असल रेखदेख गर्ने एल्डर पास्टर अगुवाहरूलाई चाहिँ आदर, दोब्बर आदर गर्नुपर्छ, आदरको योग्य हुन्छन् भनेर उहाँहरूले यो पढेको यो माथिदेखिको लागि चाहिँ उहाँहरूले अभ्यास गर्नुहुन्छ, विश्वासीहरूलाई सिकाउनुहुन्छ। कसरी? जब उहाँहरूको घरेलु सङ्गति हुन्छ, पास्टरलाई यस्तो चेयर सोफामा बसाउने, खाटमाथि बसाउने, विश्वासीहरूलाई तलतिर बसाउने, अनि सबैभन्दा पहिले पास्टरलाई चाहिँ बटुकोमा अलग अलग कचौरामा खानपिन पुरै डाइनिङमा राखेर दिने पहिले, अनि जब उहाँहरूले खाइसक्नुहुन्छ तब त्यसपछि अरू विश्वासीहरूले सङ्गतिमा जानेहरूले अरूले खाने, त्यो कुराहरू देख्छौँ। देख्छौँ भन्दा पनि मेरो आँखाले देखिरहेको छु म, अझै पनि त्यो आवेश भइरहेको छ त्यो मण्डलीमा। म त्यो मण्डली भन्न म भन्दिनँ, कुनै समयमा त्यो मण्डलीमा उसो हुन सक्छ, त्यो कुराहरूलाई बुझ्नुहुन्छ, तर पनि यो वचन चाहिँ त्यो मान्यमा लेखिएको होइन के, किनकि तपाईँ अनि हामी चाहिँ ख्रिस्टको रगतले किनेको एउटै जाति हौँ, एउटै छोराछोरी हौँ, हामी एउटै उहाँको रगतले किनेका छोराछोरी हौँ भनेदेखि हामी मण्डलीभित्र चाहिँ त्यो कुराहरू गर्नु आवश्यक छैन। त्यो कुरा गर्नु चाहिँ एकदमै गलत हो, एकदमै मूर्खता हो मेरो विचारमा चाहिँ। अनि हाम्रो मण्डलीमा तपाईँहरूले देख्नुहुन्छ, हाम्रो जेएफसी मण्डलीमा तपाईँहरूले सबैले देख्नुभएको छ, त्यो कुरा हाम्रो मण्डलीमा हुँदैन। अनि हामी त्यो हुन पनि दिँदैनौँ, किनकि प्रभुको प्रेम चाहिँ एक समान छ। आमेन। अनि जब हामी बरु हामी विश्वासीलाई हामी आदर गर्छौँ, हाम्रो नयाँ विश्वासीहरूलाई हामी आदर गर्छौँ पहिले, त्यो कुरा चाहिँ प्रभुले हामीले सिकाउनु भएको छ। तर यो वचनलाई चाहिँ उल्टो तरिकाले हामीले नलिउँ। सक्छौँ भनेदेखि यो वचनलाई लिएर हामी सक्छौँ भनेदेखि जसले वचनको प्रचार र शिक्षा प्रभुको वचनबाट, प्रभुको धर्मशास्त्रबाट जुन कुरा हामीलाई प्रश्न पार्दै हुनुहुन्छ उहाँलाई हामी आदर गर्न चाहिँ नभुलौँ है भन्ने कुराहरू यो वचनले प्रश्न पार्न खोजेको। अनि त्यसकारण हामीले चाहिँ वक्तप्रति हामी धन्यवादी हुनुपर्छ। यो कुरा यो मान्यमा मैले लिएको, अनि तपाईँहरूले यो वचन बुझ्नुहुन्छ। अनि अर्को विषयमा हामी जाउँ, अनि प्रार्थनासहित हामी प्रवचन हामी सुन्न जानुपर्छ। हाम्रो मण्डलीमा कतिपल्ट अझै पनि हुनुहुन्छ होला, म भन्दिनँ, मैले त देखेको हुँदिनँ, तपाईँहरूले सन्डे चाहिँ चर्च जानैपर्छ भन्ने एउटा आवेश राख्नुभएको छ भनेदेखि आजै यसै घडी तपाईँहरूले निकाल्नु भएको होस्। तपाईँहरूले अझैपल्ट कतिपल्ट म विश्वासी हुँ, म बोर्न क्रिस्चियन हुँ, म पहिलेदेखि विश्वासी हुँ, म पास्टर अगुवाको छोरा छोरी हुँ भन्ने तपाईँमा त्यो अहम त त्यो घमण्ड छ भनेदेखि, अनि तपाईँहरू जब सङ्गतिमा जानुहुन्छ अरूको क्यारेक्टरमाथि तपाईँहरूले खण्डन गरिरहनु हुन्छ, अनि ती कुराहरूलाई तपाईँहरूले हेरेर सङ्गतिलाई चाहिँ एउटा अर्कै मोड लिइराख्नु भएको छ होला, म भन्दिनँ, तर पनि वचनले चाहिँ त्यो भन्दैन। तपाईँ अनि हामी वचन हामी जब सुन्न जान्छौँ, सेवामा हामी जान्छौँ, तपाईँ अनि हामी प्रार्थनासहित उहाँको वचनको लागि, उहाँको वचनमा हामी तिर्खाएर, हामी भोकाएर हामी जाने हो के। हामी हाम्रो शरीरको लागि हामीले हाम्रो पेटलाई खाली भयो, हामी भोकायौँ भनेदेखि हाम्रो खानाको तृष्णा गरेर, पानीको तृष्णा गरेर हामी खाना बनाउँछौँ, हामी खाना खोज्न जान्छौँ। त्यसै गरी हाम्रो आत्माको लागि तृषित भयौँ भनेदेखि यी कुराहरूमा खोज्न जाने हो। यी कुरा खोज्न जाँदै गर्दाखेरि तपाईँ अनि हामी चाहिँ प्रार्थनासहित जानेछौँ। अनि प्रार्थनासहित हामी जानुपर्छ भन्ने कुराहरूलाई हामीले यहाँ पाउँछौँ। अनि किन, कसरी बाइबलले के भन्छ यसको विषयमा? प्रवचनको लागि, वचनको लागि सर्वप्रथम प्रार्थना गरिनुपर्छ। वक्ता केवल मुख मात्र हो, वचन परमेश्वरको हो अनि वक्ता पनि उहाँकै हुन् र त्यसमा काम गर्नुहुने मध्यस्थ हुनुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। भन्नुहोस् एकअर्कालाई, तपाईँहरू फेरि निदाउनु भयो क्या हो? वक्ता र वचनको मध्यस्थता चाहिँ पवित्र आत्मा हुनुहुन्छ है। कोट्याउनुहोस् है साथीलाई, कोट्याउनुहोस् है तपाईँहरूले, हेर्नुहोस् है वरिपरिको साथीहरू कोही सुत्नुभयो कि। अनि तपाईँ अनि हाम्रो जीवनमा कतिपल्ट वक्ताले बोल्दै गर्दाखेरि वक्ताको लागि हामी जब प्रार्थना गर्छौँ अनि त्यो वचनलाई चाहिँ हामी प्रार्थना गर्छौँ, कुनै सेवालाई हामी प्रार्थना गरेर हामी जान्छौँ। अहिले भन्नै पर्दा नडाँटिकन भन्नुहोस् त, को कसले प्रार्थना गर्नुहुन्छ आज आइतबार सेवामा आउनुभन्दा अगाडि तपाईँहरूले आजको वचन, आजको सेवा चाहिँ आत्मिक होस्, असल होस्, अनि आजको वचनबाट मैले असल आशिष पाएर आउँ भनेर तपाईँहरूले कसले प्रार्थना गर्नुभयो? हात उठाउनुहोस् त। तपाईँहरूलाई परमेश्वरले हेर्दै हुनुहुन्छ है, तपाईँहरूले कतिजनाले प्रार्थना गर्नुभएको थियो अनि हात उठाउनु भयो भन्ने कुरा म केही पनि भन्न सक्दिनँ।
जसले गर्नुभयो त्यो असल छ, धन्यवाद तपाईँहरूलाई। र जसले गर्नु भएन तपाईँहरूले सेवामा जानुभन्दा अगाडि प्रार्थनासहित हिँड्नुभएको होस्। जब तपाईँ प्रार्थनासहित सेवामा जानुहुन्छ, तपाईँहरू पक्कै नै प्रभुको सेवाबाट आशिषित हुनुहुनेछ। म यहाँ केही खण्डहरू राखेर मैले तपाईँहरूलाई अझै पनि उत्साह गर्न चाहेँ, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस् भनेर वक्तालाई प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् है, हामी किन प्रार्थना गर्ने त? अनि बाइबलले हामीलाई के भन्छ यहाँ? हामी चाहिँ वक्ताको लागि चाहिँ के को लागि प्रार्थना गर्ने कुरा? अनि वक्ता चाहिँ एउटा माध्यम हो, वचन चाहिँ उहाँकै हो। अनि त्यो वचन चाहिँ वक्ताद्वारा अझ प्रष्ट रूपमा बोल्नु भएको होस् अनि हामीसम्म असल तरिकाले सरल तरिकाले ल्याउनु भएको होस् भनेर त्यो माध्यमको लागि हामी प्रार्थना गर्ने हो। अनि त्यो वचनबाट चाहिँ हामीले फाइदा लिन सकौँ भनेर हामी प्रार्थना गर्ने हो। अनि त्यो वचनलाई हामी अझ यसरी प्रार्थना गर्न सक्छौँ, प्रभुको वचन शीघ्रता साथ फैलिजाओस् र विजय होस् भनेर। त्यो वचनले चाहिँ असलसँग छिटो फैलियोस् अनि त्यो वचनले चाहिँ असलसँग हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा त्यसरी नै असल तरिकाले काम गरोस् भनेर चाहिँ हामी त्यो वचनको लागि हामी प्रार्थना गर्नेछौँ। अनि कतिपल्ट चाहिँ मानिस चाहिँ हाम्रो योग्यको होइन, अनि परमेश्वर मात्र योग्यको हुनुहुन्छ। अनि म थेसलोनिकीको दोस्रो थेसलोनिकी 2 र 3 पनि पढ्न चाहेँ, 3:2 र 3 पनि। तर भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सकौँ भनेर सबैसित सकौँ भनेर, किनकि सबैसित विश्वास हुँदैन। 3 पद, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुन्छ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। आमेन। अनि जब हामी प्रार्थनासहित जान्छौँ भनेदेखि ती दुष्टले हामीलाई कति कुराबाट हामीलाई काम गरिरहेको हुन्छ। कतिपल्ट निन्द्राका कुराहरू, कतिपल्ट अल्छीका कुराहरू, कतिपल्ट अनि खासखुसका कुराहरू, यस्तै यस्तै कुराहरूले हामीलाई त्यो वचनमा ध्यान केन्द्रित गराउन दिइरहेको हुँदैन। तर प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। प्रभुले चाहिँ जब हामी प्रार्थनासहित जान्छौँ भनेदेखि प्रभुले चाहिँ हाम्रो ती कुराहरूलाई चाहिँ ती दुष्टका युक्तिहरूबाट हामीलाई छुटकारा दिएर ती वचनहरूमा हामीलाई ध्यान केन्द्रित गराउनु हुनेछ। अनि प्रभुलाई हामी यसरी पनि भनेर हामी प्रार्थना गर्न सक्छौँ, प्रभु मेरो आँखा खोलिदिनु भएको होस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ भनेर पनि हामी प्रार्थना गरेर हामी त्यो सेवामा हामी जान सक्छौँ। जब हामी यसरी जान सक्छौँ, यी बाइबलका खण्डहरूलाई हामीले हेरेर हामी कोट गरेर हामी जान सक्छौँ, प्रार्थना गर्दै हामी अगाडि बढ्न सक्छौँ भनेदेखि तपाईँ अनि हामीले सोचेको जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ प्रभुले चाहनु भएको जस्तो जीवन हुनेछ, हामीले सोचेको जस्तो होइन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? अनि हामी यी वचनहरू मार्फत हामी प्रभुमा हामी अगाडि बढ्छौँ भनेदेखि हामी त्यो वचनलाई चाहिँ एकदम आशिषमय भएको हामी देख्न पाउँछौँ, प्रतिफल। त्यसै गरी हामी अब पाँचौँ बुँदामा हामी जाउँ। पाँचौँ बुँदामा चाहिँ हामी सजग भएर ध्यानसित हामी सुन्नुपर्छ प्रभुको वचन चाहिँ। कतिपल्ट म यहाँ तपाईँहरूलाई किन अनि के को लागि कसरी अनि बाइबलले चाहिँ हामीलाई के भन्छ भन्ने कुरालाई फेरि पनि म तपाईँहरूलाई यो बुँदामा पनि थोरै लान चाहेँ छोटकारीमा। परमेश्वरको उपदेशक 5:1, परमेश्वरको भवनमा जाँदा होसियार साथ जाओ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाओ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरूले जान्दैनन्। अनि हामी चाहिँ कतिपल्ट सेवामा जाँदै गर्दाखेरि हामीले कति कुराहरू, वचनका कुराहरू हामीले कसरी लिइरहेका हुन्छौँ भन्ने कुरा हामीलाई थाहै हुँदैन। कुनै उदाहरण दिएर पास्टर अगुवाले भनिरहेका हुन्छन्, तर त्यो कुरा चाहिँ हाम्रो सोच विचारले अर्कैतिर मोडिरहेको हुन्छ। यसरी पो भन्यो, मलाई नै पो घोच्यो क्या, कति कुराहरू त्यस्तो पर्न सक्छ। तर पनि जब तपाईँ अनि हामी सजग भएर, अनि कतिपल्ट त पास्टर अगुवाहरूले पनि बोल्दा बोल्दै एउटाको रिस एउटालाई पोखाउनको हिसाबमा पनि बोलिरहेका हुन्छन्। अनि देखिरहेका हुन्छौँ हामीले विभिन्न प्रकारका पास्टरहरू, अगुवाहरू, वक्ताहरू हामी देखिरहेका हुन्छौँ, प्रचारकहरू हामी देखिरहेका हुन्छौँ। कोही प्रचारक पुलपिटबाटै माइकै उठाएर फ्यालौँला जतिकै, हानौँला जतिकै घोचेको छ, घोचेको छ। कोही वक्ताहरू, कोही पास्टरहरू, अगुवाहरू जब वचन प्रचार गर्न थाल्यो, वल्लो छेउ र पल्लो छेउ कुदेको छ, कुदेको छ, पसिना झारेको छ, झारेको छ। त्यो वचनलाई चाहिँ कसरी हामीले उस गर्दैछौँ, त्यो वक्ताले कसरी बोल्दैछ, कुन इन्टेन्सनले बोल्दैछ, प्रभुको वचन साँच्चीकै यो असल तरिकाले उसले बोल्दैछ त भन्ने कुरा चाहिँ हामीले तपाईँ अनि हामीले सजग भएर सुन्नुपर्छ। वक्ताको, प्रचारकको बोली वचनमा, शैलीमा यहाँ थोरै म तपाईँहरूलाई भन्न चाहन्छु। हाम्रो क्रिस्चियन समुदायमा एउटा विकृति, एउटा दुईवटा भनौँ है, विकृति नै फैलिएको छ। कसरी बोल्छ महत्त्वपूर्ण मानिन्छ, कसले के बोल्यो, कसरी बोल्यो भन्ने कुरालाई जोड दिने कारण व्यक्ति प्राथमिकता हुन जान्छ। कसले कसरी भन्दा पनि के को बारेमा प्रचार गर्यो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ। अनि जस्तै उदाहरण, चर्को स्वरले मान्छेको कानै फुटाउला जतिकै मुखैमा माइक लिएर, माइकमा अझ पनि मैले एउटा वक्ताको उस दिन चाहेँ, उहाँले चाहिँ जब प्रचार गर्न जानुभयो, मैले पनि आज भनौँ कि भनेको थिएँ, मेरो त भोइस राम्रै सुन्दै हुनुहुन्छ नि, मेरो चाहिँ सानै बोल्ने भएर हो, तर त्यो वक्ताले चाहिँ बोल्न चाहिँ उसले ठुलै बोल्ने हो, तर पनि उसले त्यहाँ पुग्ने बित्तिकै माइकमा बोल्दैछ भनेदेखि भोल्युम चाहिँ मेरो अलिक ठुलो बनाउनुहोस् है भन्नुहुन्छ। अनि मजाले चर्को स्वरले कराउँदा त अनि नजिकैको त्यो स्पिकर बक्सको साइडमा भएको मान्छेको त कानै अनि पक्लकै उसै होला जस्तो गरेर कराउनुहुन्छ। यहाँ त्यही उदाहरण दिएको छ। कतिपल्ट चाहिँ चर्को स्वरले बोल्दैमा अनि पुलपिटबाट आफ्नो त्यो के अरे बडीको बडी ल्याङ्ग्वेज उस गरेर देखाउँदैमा, प्रचार गर्दैमा, अनि कतिजनाले विश्वासीहरूलाई घोचेर उस गर्दैमा त्यो असल वचन चाहिँ होइन क्या। अनि बाइबलले चाहिँ के भन्छ भनेदेखि त्यसरी बोलिएको वचन चाहिँ हाम्रो जीवनमा लाभदायक छ कि छैन भन्ने कुरा त्यो विश्लेषण गर्नको लागि तपाईँले अनि हामीले चाहिँ सजग भएर सुन्नुपर्ने कुराहरू यो विषयमा मैले लिएको। तपाईँ अनि हामी जब सजग भएर त्यो वचन कुन आधारितमा बोलिएको छ होला, त्यो ठुलै स्वरले बोलिनुपर्ने खालको वचन छ भने एक दुईवटा शब्दहरू छ भनेदेखि त्यो बोलियो भनेदेखि त्यो असल होला। तपाईँ अनि हाम्रो जिम्मा छ। वचन चाहिँ परमेश्वरको हो, तर लिने कुराहरू चाहिँ तपाईँ अनि हाम्रो जीवनमा छ। अनि लिनको लागि चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो बिचमा मध्यस्थ बनाएर, केन्द्रबिन्दु बनाएर तपाईँ अनि हामीले जब सुन्न सक्छौँ, लिन्छौँ भनेदेखि चाहिँ कुन कुरालाई कसरी लिने भन्ने कुरा चाहिँ तपाईँ अनि हाम्रो जिम्मे हो। त्यसकारण चाहिँ सजग भएर ध्यानसित हामीले सुन्नुपर्ने कुराहरू हामीले यो पाँचौँ नम्बर बुँदामा हामी पाउँछौँ। अनि विश्वासी सुनाइबाट आउँछ, अघि नै पनि पढिहाल्यौँ। अनि विश्वासी सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ प्रचारबाट आउँछ। अनि जब हामी वचन प्रचार हामी सुन्छौँ, तपाईँ अनि हाम्रो जीवनको वृद्धि, आत्मिक जीवनको वृद्धिको लागि हामी सुन्छौँ। अनि त्यो वचन चाहिँ हाम्रो लाभदायक छ कि छैन भनेर सुन्नको लागि चाहिँ सजग भएर सुन्नुपर्ने अवस्थाहरू छ। कतिपल्ट त बाध्यताले पनि पास्टर भएको, अगुवा भएको हामीले कुनै कतिवटा मण्डलीमा हामी देखेका छौँ। उनीहरूले बोल्नुहुन्छ, प्रभुको वचनलाई एक दुईवटा कोट गर्नुहुन्छ, अनि त्यस पछाडि उहाँले आफ्नै त्यो गुनासोहरू पखाउनुहुन्छ। अनि कतिजनाले आफ्नै पारिवारिक गवाईहरू, आफ्नै व्यक्तिगत गवाईहरू, अनि कति आफ्नो के अरे मार्केटिङहरू गर्नुहुन्छ। तर हामी सजग भएर सुन्नुपर्ने बुँदामा चाहिँ तपाईँ अनि हामी उदाहरण लिन सक्छौँ। नहेम्याह हामीले केही महिना अगाडि पढेका थियौँ। नहेम्याह 8 अध्यायमा एज्राले वचन प्रचार गर्दा मानिसहरू एकै मनका भएका थिए र मानिसहरू चनाखा थिए। जब एज्राले प्रचार गर्दै थियो त्यतिखेर चाहिँ हामीले नहेम्याहका पुस्तकमा हामीले पढ्दाखेरि उहाँले शिक्षा दिँदै गर्दाखेरि, प्रचार गर्दै गर्दाखेरि मानिसहरू चाहिँ चनाखा भएर, टाठो भएर त्यो वचनलाई सुनिरहेका थिए। अनि हरेकको मन वचनमा थियो, कुनै कुराले उनीहरूलाई रोकेन। हरेकले भाग लिए, सबैले हात उठाई आराधना गरे, आमेन भने, नबुझेका कुरा सोधे। 8:6, 7, 8 पद। आमेन। नहेम्याहको पुस्तकमा हामीले जब त्यो वचनमा, त्यो प्रचारमा मण्डली चाहिँ एकसाथ भएर उहाँहरूले सुन्नुभएको हामीले कुराहरू देखेका थियौँ। अनि जब एकसाथ उहाँले प्रार्थना गर्नुभएको थियो, त्यो ठुलो ठुलो कामहरू गर्न उहाँहरूले सक्नुभएको थियो। अनि वचनको सुन्न चाहिँ यो 8 अध्यायहरू तपाईँहरूले अझै पनि राम्ररी पढ्नुभएको होस्। अनि हरेकले चाहिँ उनीहरूले नबुझेका कुराहरू सोध्थे, हात उठाउँथे। हाम्रो मण्डलीको एउटा प्रचारलाई, वचनलाई चाहिँ एउटा असल बनाउनको लागि हामीले खासमा यो बिचमा तपाईँहरूलाई हामीले बोल्ने उस नदिएको, तर घरेलु सङ्गतिमा तपाईँहरूले बोल्न सक्नुहुनेछ। यो वचनको लागु चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। तपाईँहरूले नबुझेको कुराहरू त्यो वचन बोल्दै गर्दाखेरि वचन सकिएपछि तपाईँहरूले हात उठाउनुहोस्, बोल्नुहोस्, नबुझेको कुराहरू सोध्नुहोस्। अनि यहाँ पनि यो आराधना सङ्गतिको वचन पनि तपाईँहरूले कुनै कुराहरूलाई कन्फ्युज भयो, कुनै कुराहरू तपाईँले बुझ्नमा गाह्रो भयो भनेदेखि तपाईँहरूले सेवापछि अनि आउँदो दिनहरूमा तपाईँहरूले वचन आफै पनि अध्ययन गर्नुहोस्। कुन वचन कसरी पढियो, केबाट कसरी यो कुराहरू खुलास्त पारियो हामीलाई, यो कुरा चाहिँ मैले उल्टो बुझेँ, यो कुरा चाहिँ खासै उहाँले भनेको जस्तो मैले बाइबलमा पाइनँ भनेर तपाईँहरूले आएर पास्टरसँग सम्पर्क गर्नुहोस्, अगुवासँग सम्पर्क गर्नुहोस् अनि उहाँहरूसँग तपाईँहरूले सोध्नुहोस्। अनि तपाईँले त्यो कुराहरूले चाहिँ तपाईँको आत्मिकी वृद्धिको लागि तपाईँले गर्दै हुनुहुन्छ। यदि उहाँले जुन कुरा भन्नुभयो त्यो कुराहरू हो हो रहेछ भन्दै तपाईँहरू लाग्नुभयो, सुन्नु मात्रै भयो भनेदेखि चाहिँ तपाईँले त्यो कुराहरूले तपाईँको जीवनमा असल फल फलाउँदैन। किनकि कतिपल्ट त उहाँको त्यो बोलाइमा कतिपल्ट बोल्दा बोल्दै उल्टो शब्द पनि बोलिएको हुनसक्छ। कतिपल्ट मै मेरै आफ्नै उदाहरण दिन्छु, म कतिपल्ट बोल्दा बोल्दै बाइबल कतिपल्ट मैले पढ्दै गर्दाखेरि हडबडिन्छु, कतिपल्ट उल्टो मैले उच्चारण गरिरहेको हुन्छु। त्यो कुरालाई तपाईँले त्यो उल्टै पारेर बुझ्नु पर्छ भन्ने होइन के। त्यो कुरा चाहिँ तपाईँहरूले गएर घरमा पढ्नुहोस्, ए उहाँले चाहिँ यो चाहिँ उल्टो भन्नुभएको रहेछ, यो चाहिँ यस्तो रहेछ, सुल्टो रहेछ, यो चाहिँ यसरी लिनुपर्ने रहेछ भन्ने कुरा तपाईँले जब लिन सक्नुहुन्छ, त्यो आवेश गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले असलै काम गर्नुहुनेछ। अनि वचन चाहिँ तपाईँको जीवनमा आफै नै वृद्धि हुँदै जान्छ। अनि यी कुराहरूको लागि तपाईँले सजग भएर सुन्नुपर्छ। पावलले बेरियामा प्रचार गर्दै गर्दाखेरि श्रोताहरूले ठिक छ वा छैन चेक गर्थे। उदाहरणको लागि तपाईँलाई अनि प्रेरित 17:11 यहाँ देख्न सक्छौँ। यहाँका यहुदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्रमा छानबिन गर्थे। आमेन। तपाईँ अनि हाम्रो जीवनमा पनि यी वचन लागु हुनुपर्छ। तपाईँ अनि हाम्रो जीवनमा पनि पास्टरले चर्चमा प्रचार गर्नुभयो, अगुवाले घरेलु सङ्गतिमा प्रचार गर्नुभयो, वचन भन्नुभयो, कुनै वचनको कोट गरेर उहाँले हामीलाई उत्साह दिनुभयो, तर तपाईँ अनि हामीले घरमा गएर त्यो वचनलाई हामीले पढ्ने बानी बसालौँ। हामी आफै पनि छानबिन गरौँ। वचनमा प्रष्टै छ, हामीले पढ्न नसक्नेले पनि हामी वचन त्यो सुन्न सक्छौँ। अब अहिले त अडियोबाट पनि आएको छ, हामी सुन्छौँ अनि त्यो सुनेको कुराहरूलाई चाहिँ हामी छानबिन गर्न सक्ने हुनुपर्छ। त्यो बानी, त्यो अभ्यास तपाईँ अनि हामीले मैले जब गर्छौँ भनेदेखि यी वचनबाट, यी पाँचवटा कुराहरूबाट हामीले पक्कै नै आशिष पाउनेछौँ। अनि तपाईँ अनि हामीले यो वचनलाई पनि हामी व्यर्थमा जान नदिउँ अनि व्यर्थमा पनि नलिउँ। हामी कतिपल्ट वचनलाई कोट गर्दै गर्दाखेरि धेरैले कोट गर्ने हुने वचन, तपाईँको विरुद्ध पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भन्नुहुन्छ। तर पनि प्रभुको वचन सुन्नुहुन्छ, छिनमै बिर्सिनुहुन्छ, अनि यो बाटोतिर परेको बिउ जस्तै भएर लथालिङ्गै हुनुहुन्छ। अनि मान्छेको अगाडि भन्ने बेलामा चाहिँ म पास्टरको अगुवाको छोराछोरी हो, म यस्तो लिडर हुँ, म उस्तो हुँ, अनि म चाहिँ यस्तो हो भन्ने, अनि वचन कोट चाहिँ यसरी गर्ने, अनि आफ्नो व्यवहारिक आफ्नो ख्रिस्टसँगको सम्बन्ध कता छ छताछुल्ल थाहा छैन, अनि मण्डलीसँगको सम्बन्ध कस्तो छ थाहा छैन, अनि हामी देखाउटी कुराहरूमा कतिपल्ट हामी लागिरहेका हुन्छौँ। तर यी वचनलाई चाहिँ हामी व्यर्थमा नलिउँ भन्छु। कतिपल्टले धेरैले कोट गर्ने यो गोल्डन भर्स जस्तै बनाउनुहुन्छ। अनि जब तपाईँ अनि हामी चाहिँ यो गोल्डन भर्स बनाउने हो भनेदेखि, यो वचन हामीले कोट गरिराख्ने हो भनेदेखि तपाईँ अनि हामीले जीवनमा वचन सुन्नु जरुरी छ, वचन सुनेका कुराहरूलाई खण्डन गर्न जरुरी छ, अनि नबुझेका कुरा सोध्न जरुरी छ। अनि यी कुराहरूबाट जब हामी यी पाँचवटा कुराहरू हामी सुन्छौँ, तपाईँहरूले पर्छ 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 भन्ने कुराहरूलाई तपाईँले पाँचवटा कुराहरूलाई तपाईँले तपाईँको जीवनमा आजदेखि पर्छ भनेर तपाईँले कटिबद्धताका साथ लाग्नुहुन्छ, प्रार्थनासहित लाग्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा प्रभुले पनि यो मेरो छोरा, यो मेरो छोरी, मैले उसलाई चाहिँ आशिष दिनै पर्छ भन्नुहुन्छ क्या। त्यो हो मेन कुरा चाहिँ। अनि मेरो छोरा अनि छोरीले यो मेरो सेवाकाईमा यसरी लागेको छ, मेरो कुरा यसरी सुनेको छ, मेरो आज्ञा पालन यसरी गरेको छ, मैले पनि उसलाई चाहिँ कहिले पनि छोड्नु हुँदैन, मैले चाहिँ उसलाई पनि आशिषको झरी वर्षाइरहनुपर्छ भन्नुहुन्छ क्या। अनि पर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ, किनकि त्यो जरुरी भएर नै पर्छ भनेको। त्यसकारण तपाईँ अनि हाम्रो जीवनमा अनि तपाईँ अनि हाम्रो बिचमा हामी क्रिस्चियन जीवनमा, म आजको लागि मात्रै एकछिनको लागि मात्रै म यहाँ बोल्दैछु, मेरो जीवनमा पनि त्यो कुरा लागु हुन्छ। म पनि भोलिको दिनमा त्यहाँ बसेर म पास्टरको अगुवाको यहाँ मैले वचन सुन्नुपर्छ। मेरो जीवनमा पनि यो कुरा लागु हुन्छ। मैले भन्दै गर्दाखेरि म मेरो जीवनमा यो कुरा लागु हुँदैन भन्ने कुरा होइन। तपाईँ अनि हाम्रो जीवनमा हामी जब परमेश्वरको वचन सुन्छौँ तब त तपाईँ अनि हामीले वक्तालाई भन्दा पनि वचनलाई ध्यान दिनुपर्छ, अनि वृद्धिको लागि हामी सुन्नुपर्छ, अनि वक्ताप्रति धन्यवादी हुनुपर्छ, प्रार्थनासहित प्रवचन सुन्न जानुपर्छ, अनि सजग भएर वचन सुन्नुपर्छ, ध्यानसित सुन्नुपर्छ। आमेन। छोटो टोनिकको समय आएको छ। म चाहिँ तपाईँहरूलाई यो वचनको लागि बुझ्नको लागि एउटा मसला जस्तै लिनुहोस् भनेर म भन्न चाहन्छु। जब एउटा नेपालमा चाहिँ, नेपालकै कुरा गरौँ न होइन, नेपालमा चाहिँ एउटा मानिस थियो अरे, एउटा क्रिस्चियन व्यक्ति थियो अरे। उसले चाहिँ आफ्नो जीवनमा सबैभन्दा पनि सबै कुराको चाहिँ उसले हार बेहोरेको, अनि उसले निराशा बेहोरेको, अनि उसले जुनसुकै कुरामा चाहिँ ठक्कर खाएको व्यक्ति रहेछ। अनि उसले एक दिन निर्णय लिएछ, प्रभुलाई त म मेरो एक मुठी सास रहन्जेलसम्म म उहाँको सेवाकाई गर्छु, म उहाँमै मर्न तयार छु, बाँचे पनि उहाँमै, मरे पनि उहाँमै भनेर मैले प्रतिबद्धता गरेको छु। अब म चाहिँ अब बाँच्नै नसक्ने अवस्थामा पुगेँ, प्रभुले मलाई लिनै आउनु भएन। अब चाहिँ प्रभुलाई म प्रार्थना गर्छु अनि म प्रभुसँग म मर्न हिँडेँ भनेर उसले चाहिँ एक दिन डिसिजन गरेछ आफै। अनि त्यो बर्खा याम थियो अरे, त्यतिखेर चाहिँ ऊ सोचेछ कि पुरै कोट सुट लाएछ अनि भएको नयाँ कपडा लाएछ, अनि म हाम फालेर मरौँ, म चोट लाग्छ मलाई, म त्यो चोट पाएर म मर्न चाहदिनँ, म चाहिँ एकदमै असल तरिकाले म मर्न चाहन्छु भनेर। अनि उसले जब त्यो मर्नको लागि आफ्नो राम्रो कपडाहरू लाएछ अनि बुट लाएछ राम्रो माथिसम्मको गम्बुट, अनि पुरै के, अनि त्यो रेनकोटहरू लाएर अनि खुकुरी भिडेछ, अनि डोरी यति लामो त्यो डोरी झुन्डेर मर्छु, झुन्डेर मऱ्यो भने चाहिँ म सिधै माथि पुग्छु, मलाई चोट लाग्दैन भन्ने कुरा उसले सोचेछ। अनि उसले त्यो डोरी बेरेर अनि हिँडेछ, छाता ओढेर हिँड्दै गरेछ साँझको समयमा। अनि एकजना चाहिँ महिला चाहिँ मेलाबाट घर फर्किँदै गरेको हुनुहुँदो रहेछ। अनि उहाँले भेट्नुभएछ, हजुर साइला दाई, माइला दाई कहाँ हिँड्नुभयो यसरी, होइन अङ्कल कहाँ हिँड्नुभयो भनेर यसो सोध्नुभएछ।
म चाहिँ एकदमै अति भएँ, अब म प्रभुसँग मैले मर्ने, मैले एउटा विश्वास गरेको छु, मैले एउटा उस गरेको छु, बाचा गरेको छु, म चाहिँ मर्न हिँडेँ अब प्रभुसँग भनेछ। अनि यस्तो ड्रेसअप गरेर अनि यसरी चाहिँ कहाँ हिँड्नुभयो? अनि जुत्ता त राम्रै लाउनु भएछ। होइन, अनि मर्न त हिँडेको, अनि जुकाले टोक्छ कि भनेर। अनि ए खुकुरी पनि भिड्नु भएछ फेरि, खुकुरी चाहिँ किन लानुभयो? होइन, केही आयो भने फेरि मार्लान् कि काट्लान् कि कसैले आइपऱ्यो भने त म पनि त काट्नु पऱ्यो नि। अनि डोरी चाहिँ केलाई बोक्नुभयो? अनि झुन्डेर त मर्नु पऱ्यो नि। अनि मर्ने मान्छे त अनि त्यसरी अब सबै कुराहरू सेफ्टीको भएर हिँडेर त कहाँ हुन्छ त? अनि मर्नै हो भनेदेखि त्यसै पनि मर्ने, यसै पनि मर्ने होइन। चोट पाएर त मर्नु भएन नि, सिधै झुन्डेर मरौँ भनेर यो डोरी बोकेको। यो भनाइ चाहिँ मैले तपाईँलाई कसरी कुन सन्दर्भमा जोड्न चाहेँ भनेदेखि हामी क्रिस्चियन जीवनमा हामी विश्वासी भएर प्रभुको क्रुससम्म हामी आज्ञाकारी बन्छौँ, प्रभुसँगै मर्नु परे म मर्छु, जिउन परे म जिउँछु, प्रभुको लागि नै म हिँडेँ, आमाले त्यागेँ, बुवाले त्यागेँ, सबै संसारलाई मैले त्यागेँ, प्रभुको म उसमा हिँडेँ भनेर हामी जब प्रतिबद्धता गर्दै हिँडिरहेका हुन्छौँ भन्ने बेला हामी त्यो भनिरहेका हुन्छौँ, तर थाहा छैन हामीलाई एउटा सानो जुकाले टोक्छ कि भनेर हामी यसो डराएर हिँडिरहेका हुन्छौँ क्या। सेवामा जानुपर्ने छ मान्छे, ए म अलिकता नराम्रो भएँ क्या, अलिकता राम्रो कपडा लगाएर जानु पर्यो। अनि प्रभुको लागि हामी मर्न जाँदैछौँ भनेदेखि हामी जस्तो सुकै होस् न, राम्रो होस् नराम्रो होस् त्यतिकै गइदिउँ न, होइन? अब हामी मर्नै छ भनेदेखि, अब प्रभुको लागि हामी हिँड्नै छ भनेदेखि हामीले संसारका कुराहरूबाट हामी किन सेफ रहने, हामी किन सेफ्टी हुने? प्रभु हामी विश्वास गर्छौँ भनेदेखि हाम्रो केन्द्रबिन्दु प्रभु हुनुहुन्छ भनेदेखि हामी प्रभुमा हामी अगाडि बढ्ने हो। हामीले कुनै कुराले जुकाले टोक्ला कि, कुनै दुष्ट आएर हामीलाई आक्रमण गर्ला कि, अनि अब सेवामा हिँडिरहेछौँ, अब कोही लुटपाट आएर मलाई लुट्छ पो क्या हो भनेर हामी ती कुराहरूमा यत्रो कुरामा हामी अड्क्यौँ भनेदेखि नि प्रभुको त्यो योद्धा हामी बन्न सक्दैनौँ अनि प्रभुको त्यो राज्यसम्म हामी पुग्न सक्दैनौँ क्या। हाम्रो त्यो यात्रा भनेको त्यो दुध र मह बग्ने देशमा जाने हो के, अनि प्रभुसँग हामी हिँडिरहेका छौँ। आज मैले भन्न खोजेको त्यो विषयबाट, यो उदाहरणबाट तपाईँहरूलाई, हामी संसारमा छौँ, शरीरमा छौँ, तर पनि हामी प्रभुसँग हामी विश्वास गरेका छौँ, प्रभुसँग हामी हिँड्न खोजिरहेका छौँ, प्रभुसँग हिँड्यौँ भनिरहेका छौँ, तर पनि हामी यतित्रो सानो सानो कुराहरूबाट चाहिँ हामी डराइरहेका छौँ, संसारका कुराहरूबाट। त्यही पनि अनि संसारका कुराहरूबाट, संसारका लोभ लालचका कुराहरूबाट, कति यस्तै यस्तै कुराहरूबाट हामी लोभिएका छौँ, हामी तडपिएका छौँ, हामी डराएका छौँ। अनि त्यो कुराले चाहिँ हामीले जानेर होस् नजानेर होस् प्रभुको सेवामा अनि प्रभुको त्यो क्रुससम्म आज्ञाकारी हुनबाट चाहिँ हामीलाई टाढे राखेको छ। त्यो मानिस मनै थियो भनेदेखि प्रभुको लागि उसले पहिलो कुरा त्यो डिसिजन लिँदैन थियो। दोस्रो कुरा उसले सुटबुट लाएर त्यसरी उस गरेर हिँड्ने उसले प्रयत्न गर्दैन थियो। जुकाले टोकोस्, उसलाई प्रभुको लागि मर्नु छ भनेदेखि, प्रभुको लागि हामी हिँड्नु छ भनेदेखि हामीले जुकाले टोकोस्, कसैले बाटोमा आइपर्ने कुराहरूको लागि हामी सोच्ने कुरा होइन क्या। हामी प्रभुको त्यो हाम्रो यात्रालाई हेर्ने हो। जब तपाईँ अनि हाम्रो जीवनमा प्रभुको त्यो क्रुससम्मको यात्रालाई हामी हेर्छौँ, सिधा छ एकदमै त्यो, जब हामी त्यो सिधा बाटो हेर्छौँ भनेदेखि तपाईँ अनि हाम्रो जीवनमा कुनै पनि त्यस्तो सानोतिनो कुराहरू आएर हामीलाई लुटपाट गर्ला कि, कुनै बाटोमा जान नदिकन रोकेर कुनै गुन्डाले मलाई मार्ला पो कि, कसैले पो केही पो गर्ला कि भनेर हामीले त्यो सेफ्टी लिएर कसैलाई के हात हतियार लिएर हामीले हिँड्नुपर्ने जरुरी छैन यो संसारमा। किनकि प्रभुले दिनुभएको यो एकमुठी सास, प्रभुले बनाउनु भएको यो हाम्रो पार्थिव शरीर हामी प्रभुकै लागि हामी दिन्छौँ भनेर हामीले प्रयत्न गरेका छौँ, प्रभुलाई हामीले दिन्छौँ भनेर समर्पण गर्छौँ भनेर हामी विश्वास गरेका छौँ, हामी प्रतिबद्धता गरेका छौँ भनेदेखि आज हामी प्रभुको लागि नै हामी जिउन तयार छौँ, मर्न तयार छौँ, जेसुकै जस्तोसुकै अवस्थामा पनि। आमेन। आउनुहोस्, हामी यो समय सबैजना उठौँ, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभुलाई भनौँ कि वचनबाट हामीले जुन कुराहरू सिक्यौँ कि आउँदो समयहरूमा प्रभु हाम्रो जीवनमा यी वचनबाट तपाईँले भन्नुभएको शब्दहरू भन्नुभएका कुराहरू, यी पाँचवटा बुँदाहरू तपाईँले हाम्रो जीवनमा लागू गर्नका लागि, यी कुराहरूको लागि चाहिँ अभ्यास गर्नको लागि हामीलाई पवित्र आत्मा मध्यस्थता हाम्रो जीवनमा भइदिनु भएको होस् भनेर हामी प्रार्थनामा भन्नेछौँ। प्रभु धन्यवाद यो समयको लागि। विशेष गरी म तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको यो वचनबाट। प्रभु तपाईँ बोल्नुभएको लागि धन्यवाद। यी पाँचवटा विषयबाट प्रभु तपाईँ बोल्नुभयो तपाईँका छोराछोरीहरूको बिचमा अनि मेरो जीवनमा पनि प्रभु तपाईँले जुन वचनहरूबाट हामीलाई प्रष्ट पार्ने त्यो अवसरहरू दिनुभयो, यी वचनले प्रभु हाम्रो जीवनमा, हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो दैनिकी जीवनमा, हाम्रो विश्वासीहरूको जीवनमा, हाम्रो श्रोताहरूको जीवनमा प्रभु तपाईँले असल तरिकाले आउँदो दिनहरूमा असल तरिकाले तपाईँको महिमाको लागि चलाउनुहुनेछ अनि तपाईँको महिमाको लागि, तपाईँको राज्य विस्तारको लागि तपाईँले काम गर्नुहुनेछ भनी हामी पूर्ण विश्वास गर्छौँ प्रभु। होला प्रभु, हामी कतिजनाले अझै पनि बुझेका छैनौँ होला यी विषयलाई। अझै पनि प्रभु तपाईँको यी वचनलाई गहिराइमा बुझ्नका लागि तपाईँले हामीलाई त्यो हाम्रो हृदयको आँखाहरू खोलिदिनु भएको होस्। यो वचन सुनेर हामीले आजको यो वचन सुनेर हामी जाँदाखेरि हामी रित्तै भएर जाने होइन, तर तपाईँको वचनलाई हामी आत्मसात गरेर प्रभु तपाईँसँगको जीवन जिउनका लागि हामीलाई सहायता गर्नुभएको होस्। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको क्रुस समय हामी आज्ञाकारी भएर तपाईँको त्यो मार्गदर्शन पाएर हामी अगाडि बढ्छौँ भनेर हिँडेका छौँ, तर पनि प्रभु संसारका कुराहरूले कतिपल्ट हामीलाई लड्खराइरहेका छ, पछाडि पारिरहेको छ। तर प्रभु ती कुराहरूबाट हामीलाई मुक्त गर्नु चाहिँ तपाईँ हुनुहुन्छ अनि पवित्र आत्मा तपाईँको मध्यस्थता हामीलाई सदा सर्वदा चाहिन्छ, हर पल हर क्षण क्षणमा चाहिन्छ। पवित्र आत्मा तपाईँको गुहार हामीमाथि पठाइदिनु भएको होस् अनि तपाईँले हाम्रो बिचमा तपाईँको मध्यस्थता भइदिनु भएको होस्, तपाईँको मध्यस्थता सदा सर्वदा राखिदिनु भएको होस् अनि हामीलाई यसरी नै आशिष गर्नुभएको होस्। आउँदो समयमा यो वचनबाट हाम्रो जीवनमा असल तरिकाले काम भएको अनि असल फलदायक भएर असल एउटा आशिषको मूल स्रोत बनेर हाम्रो मण्डलीको लागि, समाजको लागि अनि हाम्रो व्यक्तिगत जीवनको लागि, हाम्रो परिवारको लागि एउटा आशिषको मूल स्रोत बन्न सकेका हौँ। बाँकी रहल भाग येशू तपाईँको हातमा। आमेन। हुन्छ, यो समय सबैजना बस्न सक्नुहुनेछ। अनि आजको वचन अलिकता लामो भयो होला। म अनि कतिपल्ट वचनमा भन्ने कुराहरूमा भन्दै गर्दाखेरि कतिपल्ट मैले भुल गल्तीहरू पनि गरेँ होला। ती भुल गल्ती त्रुटि कुराहरू भएदेखि प्रभुले मलाई अवश्य नै क्षमा गर्नुहुनेछ अनि तपाईँहरूले पनि मलाई क्षमा गर्नुभएको होस्। हस् त, जय मसीह। बाँकी समय हाम्रो भाउजूलाई धन्यवाद।